स्वागत छ। हामी आज सिम रायो टिप्दैछौँ, जुन तरकारी खानका लागि असाध्यै राम्रो हुन्छ। यो सिम राया भन्ने चिज हो जसले हामीले घरमा लगाएको सिम रायोभन्दा यो रायोमा बढी के हुन्छ, फाइबर हुन्छ। त्यो सँगसँगै हामीले यो चाहिँ जुन तपाईँ हाम्रो घरमा भएको अर्को राया छ, रायाको साग भन्छौँ, त्यो सागभन्दा यो साग असाध्यै स्वादिलो हुन्छ। प्रायः जसो हामीले सिम राया, यो चाहिँ सिम खेतको सिम भयो, यो चिस्यान बढी भएको ठाउँमा वा सिमसार क्षेत्रमा सबभन्दा बढी मात्रामा सिम राया उत्पादन हुन्छ, जसले गर्दा तपाईँ हामीले तरकारी बनाएर चाहिँ यसलाई खान सक्छौँ, जसको चाहिँ हाई प्रोटिन हुन्छ, हाई भिटामिन हुन्छ। त्यसैले गर्दा यसमा सँगसँगै पनि फाइबर पनि प्रशस्त मात्रा पाइने हुनाले र प्रायःजसो क्षेत्रमा हामीले यो सिम रायो चाहिँ हामीले देखेका हुँदैनौँ। सिम रायो हामीले जुन सिमसार बढी क्षेत्र छ, जुन सिमसार क्षेत्रमा यो पाइने सिम रायो भनेको हामीले तरकारी खानका लागि र यसको स्वाद तपाईँले घरमा लगाएर खाएको रायाको सागभन्दा यो सिम रायो सबैभन्दा बढी स्वादिलो हुन्छ। यसको यस्तो पातहरू हुन्छन्। यो चाहिँ सिमसार खेतहरूमा भनौँ वा ओसिलो पानी चिस्यान बढी हुने ठाउँमा यो प्रशस्त मात्रामा पाइन्छ। हामीले यो खेती पनि गरिराख्नु पर्दैन, जुन चाहिँ हामीले यसरी सबै टिप्यौँ अहिले यसरी, तर हामीले यसलाई यसरी घरमा लगाएर यसरी टिप्न सक्छौँ। र यसको स्वाद भनेको हामीले रायाको साग जति छ नि त्योभन्दा पनि यो सिम रायो सबभन्दा बढी मात्रामा स्वाद पनि हुन्छ। स्वाद मात्रै होइन, यसमा हाई प्रोटिन हुन्छ, हाई भिटामिनहरू पाइन्छ र सँगसँगै यसमा फाइबर अत्याधिक मात्रामा पाइने हुँदा तपाईँ हामीले प्रायःजसो यो सिम राया खानु अत्यन्तै आवश्यक छ। हामीले यो चिनेका पनि हुँदैनौँ, प्रायःजसो देखेका पनि हुँदैनौँ र यसको थाहा पनि हुँदैन। यहाँ हेर्नुहोस् है हजुरले सिम रायो। अब म आज लगेर घरमा तरकारी पकाएर खान्छु। यो सिम रायो चाहिँ तपाईँले आज कहिले पनि चाख्नु भएको छैन भने तपाईँले अवश्य पनि सिम एरियामा हुने यो सिम राया चाखेर आफ्नो स्वादलाई प्रष्टसँग लिनुहोस्। यसलाई हामीले आज पकाएर खाने हामीले तयारी गरिसकेका छौँ सिम रायालाई। सिम रायो जहाँ पाए त्यहीँ पाइँदैन, यो प्रायः जसो चिस्यान भएको ठाउँमा र यसमा भएका यस्ता जराहरू तपाईँले हामीले घरमा लगाउँछौँ, यो घरमा लगाएर हामीले खान्छौँ भन्नुभयो भने हजुरले यो लगाउन सक्नुहुन्न। जहाँ सिमसार खेतहरू भयो, सिमसार चिस्यान बढी भएको ठाउँमा यो सिमसागहरू प्रशस्त मात्रामा पाउन सकिन्छ। त्यसैले गर्दा हजुरले यसको यस्तो यस्तो बनाएर हामीले खान सक्छौँ र हामीले यसलाई चाहिँ के गर्न तरकारीको रूपमा, एउटा तरकारीको रूपमा हामीले टार्न सक्यौँ भनेदेखि खानालाई सँगसँगै यसमा चाहिँ हाई प्रोटिन, हाई फाइबर र हाई भिटामिनहरू चाहिँ विभिन्न भिटामिनहरू यसमा पाउन सकिन्छ। हरियो सागपातमा त्यसै त भिटामिन पाइन्छ, तर यो सिम सागमा भनेको अत्याधिक मात्रामा तपाईँले दैनिक रूपमा घरमा खाने सागभन्दा यसमा चाहिँ 2 गुणा बढी, अर्थात् 1 पाउनुहुन्छ भने 2 पाउनु हो, 100 पाउनुहुन्छ भने 200, त्यसरी चाहिँ यसले हाई डबलको रूपमा चाहिँ हामीले यसमा प्रोटिनहरू लगायतका भिटामिनहरू लगायतका कुराहरू यसमा हामीले प्रशस्त मात्रामा पाउन सक्छौँ। हजुरले यो घरमा आज हामी एक झोला चाहिँ सिम रायो हामी टिपिरहेका छौँ। आज लगभग 5-6 छाक हुने हिसाबले हामीले टिपेर लान्छौँ र यसलाई चाहिँ केलाउनु पर्ने अवस्था छ। मैले यो त्यत्तिकै टिपिरहेको छु, यो देख्नुभएको छ हजुरले, यो त्यत्तिकै टिपिरहेको छु। र यो चाहिँ आज लग्यो भनेदेखि अब बनाएर कम्तीमा 2-3 छाक, 3-4 छाक बनाउन सकिन्छ र हरियो परियो बेसिजनमा पनि यो सिम रायो चाहिँ प्रायः जसो पाइन सकिन्छ। तपाईँले पनि यो एकपल्ट प्रयोग गरेर हेर्नुहोस्, असाध्यै स्वादिलो हुन्छ।
हामी चाहिँ यसको आज तरकारी बनाएर खान्छौँ। र यो चाहिँ यसको स्वाद भन्नुहुन्छ भने हजुरले एकपल्ट खाइसकेपछि पटक पटक खाउँ, खाइराखौँ भन्ने पनि लाग्न सक्छ। त्यसैले गर्दा हजुरले पनि एकपल्ट चाख्न म अनुरोध गर्न चाहन्छु। सिमरायो चाहिँ सिमसार क्षेत्रहरूमा पाइन्छ र हजुरले यदि बजारमा किन्नुहुन्छ भने सिमरायो भनेर किन्नुहोस्। यदि सिमरायो पाउन पनि सक्छ, नपाउन सक्छ, कतिपय ठाउँमा यो सिमरायो हुनसक्छ, कतिपय नचिनेको पनि हुनसक्छ मान्छेले, तर हामीले चाहिँ यसलाई चिनेर खानुपर्छ है। हजुरले यस्ता कुराहरू हामीले जति प्रायःजसो जुन नेचुरल रूपमा आफै उत्पादन भइरहेका छन्, विषादीहरू युज भएका छैनन्, जहाँ प्रयोग भएका छैनन्, त्यस्ता कुराहरू हामीले चाख्न सक्यौँ, उ गर्न सक्यौँ भनेदेखि त्यसमा भएको जुन विषाक्त पदार्थले हामीलाई एकातिर असर गरेन भने अर्कोतिर हामीलाई के हुने भयो, आर्थिक रूपमा भार पनि कम हुने भयो। साथै यसमा पाइने अर्को रायाभन्दा यसमा चाहिँ 2 गुणा बढी जुन हामीले भिटामिन पाउँथ्यौँ भने त्योभन्दा 2 गुणा बढी पाउने भयौँ। जुन अर्को अब धेर थोर कार्बोहाइड्रेट त प्रायः जसो सबै कुरामा पाइन्छ, कार्बोहाइड्रेट भन्दा पनि भिटामिन, प्रोटिन लगायतका फाइबर कुराहरू चाहिँ यस्ता कुराहरूमा हामीले पाउन सक्छौँ। त्यसैले गर्दा हजुर यदि यस्तो साग देख्नु भएको छैन भनेदेखि यो चाहिँ सिमरायो भन्छ है। हजुरले सिमरायो यस्तो पात हुन्छ है, जसको यस्तो हुन्छ, हेर्नु है हजुरले, यस्तो खालको हुन्छ। अब हामीले टिपेर खान चाहिँ यसरी खान सक्छौँ, हामीले यति मात्रै खान सक्छौँ। अब यो टुसाहरू फ्याँक्न पर्यो र यसरी हामीले बनाएर खान सक्छौँ। र कतिपय ठाउँमा चाहिँ एकदम राम्रो कलिलो हुन्छ, यो असाध्यै कलिलो खालको हुन्छ। तपाईँले यसरी उखालेर टिप्ने भन्दा पनि हामीले के गरी टिप्न सक्छौँ भने मैले चाहिँ यो धेरै बाक्लो मात्रामा भएकोले गर्दा उखालेँ। यसलाई उखाल्ने भन्दा पनि यसरी टुक्रु टुक्रु चिमाट्ने, चिमाटेको रूपमा यसरी चिमाट्ने, यो फेरि पनि पलाउने र यो कन्टिन्यू रूपमा पलाइराख्छ सधैँभरि। त्यसैले गर्दा तपाईँ हामीले पनि आजै बनाएर खाउँ। यसको स्वाद अत्यन्तै धेरै मात्रामा स्वादहरू हुन्छन् सिमरायोको। यस्ता बजारमा किनेर नपाउन पनि सक्छ। तपाईँ हामीले चाहिँ सिमसार क्षेत्रमा कतिपय ठाउँमा पाइन सक्छ, कतिपय ठाउँमा नपाइन सक्छ। यस्ता कुराहरू चाहिँ खोजेर हामीले खाने बानी बसाल्यौँ भनेदेखि धेरै नै फाइदा पुर्याउन सक्छ। अझ त्यति मात्रै होइन, साना बालबालिकाहरू, गर्भवती, सुत्केरी लगायतका व्यक्तिहरूलाई पनि यस्तो कुराहरू खान दिने हो भने उनीहरूको जुन चाहिने घरमा रहेको पेटमा चाहिने बच्चालाई होस् या दुध चुसाउने आमालाई होस्, यस्ता कुराहरूबाट चाहिँ हामीले धेरै नै फाइदा पुर्याउन सक्छौँ। र यस्ता कुराहरू बजारमा जति कुराहरू सागहरू भेट्नुहुन्छ, अरू अन्य च्याउहरू जस्ता कुराहरू पनि ल्याएर त्यसमा पाउन सक्छ, तर त्यस्ता कुराहरूमा पाएको प्रोटिनहरू भनौँ, भिटामिनहरू जस्ता कुराहरू चाहिँ अलिकति विषाक्त मिसाएर चाहिँ त्यसमा चाहिँ जसले हामीले खाने गर्छौँ, त्यसले गर्दा अरू हानि पनि पुर्याउन सक्छ, स्लो पोइजनको रूपमा काम गर्छ। तर यस्ता कुराहरू चाहिँ खाने बानी बसालौँ। अब म यसलाई केलाएर चाहिँ मसिनोसँग केलाउँछु। मैले यति धेरै उखालिसकेँ, बाक्लो थियो जुन यसरी देख्नुभयो यो हजुरले, सबैतिर टन्न छ है, यसरी छ। हामीले यसलाई केलाएर खान सक्छौँ। अब म केलाएर यसलाई टिप्छु र यसको स्वाद हजुरले पनि लिन म अनुरोध गर्न चाहन्छु।